Sharoda Creations.
Shri यहाँहरू सबैको जनजनमा बस्न सफल सम्मानित व्यक्तित्व, नेपालको पहिलो धार्मिक शहीद आदरणीय गुरु प्रातःस्मरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल, जसको पाँच भौतिक शरीरको अवसान गराउने काम गरिएपछि आजभन्दा 18-19 वर्ष अगाडिबाट अनवरत रूपमा यो अभियानलाई जनजनमा प्रचार प्रवाह गर्दै हामी अगाडि बढिरहेका छौँ। यो बिचमा हामी 71 जिल्लामा गएर सेवा गर्ने अवसर मिलेछ। 43वटा देशमा गएर भगवत सेवा गर्ने, नेपालको नामलाई जनजनमा विश्वस्तरमा उठान गर्नका लागि नेपाली छोरो भएर त्यो कर्तव्य निर्वाह गर्ने पशुपतिनाथको कृपा, पिताजीको आशीर्वाद, यहाँहरूको सद्भावले सम्भव भएको छ। म नेपालको छोरो हो, जहाँ गए पनि नेपाली टोपी भुल्दिनँ, नेपाली पहिरन भुल्दिनँ। जहाँ गए पनि मैले भन्ने त्यही हो। 64वटा देशको एउटा सम्मेलन चलेको थियो, नेपालबाट म एक्लै थिएँ अमेरिकाको ब्रान्डाइज विश्वविद्यालयमा। मैले त्यो बेलामा भनेको थिएँ, one day Nepal will lead the world, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। त्यो हैसियत, त्यो शक्ति र त्यो ऊर्जा केवल तपाईँको प्रेरणा हो। जहाँ गए पनि मैले नेपालको नाम उचो गर्ने काम गरेको छु। अमेरिका जस्तो शक्तिशाली राष्ट्रले मानार्थ नागरिकता दिँदाखेरि पनि त्यो नागरिकता त्याग गरेर मेरो देशको नागरिकता म छोडिदिने भन्ने सङ्कल्प लिने हामीले त्यो प्रण गर्यौँ। हामीलाई केही वैभव चाहिएको छैन। पिताजीले यो धरतीका लागि रगत बगाउनु भयो, मेरो मरण पनि यही धरतीमा होस् भन्ने पशुपतिनाथसँग मेरो कामना छ। मलाई सांसारिक वैभव पनि चाहिएन। मेरो लक्ष्य अब युवालाई बदल्ने हो। मेरो लक्ष्य धर्मलाई विज्ञानसम्मत ढङ्गबाट उजागर गर्ने हो। मेरो लक्ष्य वैदिकताले र योग विज्ञानले, योग र ध्यान, योग भनेको नेपालको पशुपतिनाथ पाशुपत क्षेत्रबाट आदियोगी शिवजीले सुरु गरेको योग अहिले विश्वको 197वटा राष्ट्रमा प्रचारित भएको छ। यो नेपालको योग हो, नेपालको योग हो भनेर विश्वव्यापी रूपमा वकालत गर्ने काम हामीबाट हुनेछ। त्यसैले सज्जनहरू, यो अभियान ध्यान बुद्धको हो, ध्यान नेपालबाट सुरु भएको हो। कसै कसैले भन्ने गर्छन् सिद्धार्थ गौतम चाहिँ नेपालमा जन्मिए, ध्यान दिएर सुन्नुहोला सञ्चारकर्मी साथीहरू पनि, कसै कसैले भनेको सुने पनि मैले, सिद्धार्थ गौतम चाहिँ नेपालमा जन्मे, बुद्ध चाहिँ बोधिगया भारतमा जन्मे भनेर भने होइन, म त्यो मान्नेवाला छैन। सिद्धार्थ गौतम पनि नेपालमा जन्मे, बुद्ध पनि नेपालमा जन्मे। कसरी? भन्दा बुद्ध साधनाले बोधिगयामा गएर बुद्ध बने होइन, जन्मदैखेरि लुम्बिनीमा 7 पाइला कसले हिँड्यो? जन्मसिद्ध सम्बुद्ध भएर बुद्ध जन्मिया हो कि होइन? त्यही भएर जन्मसिद्ध बुद्ध नेपालमा जन्मिया। त्यो शक्ति, ल्याकत र ताकत यो भूमिको हो। यो भूमि भनेको आर्ष पद्धतिको भूमि हो। यो भूमि भनेको ज्ञान भूमि हो। यो भूमि भनेको ऊर्जा भूमि हो। सज्जनहरू, यस सङ्कल्प लिएर हामी अगाडि बढाएको छौँ। हाम्रै सङ्कल्पमा अहिले काठमाडौँको रामकोटमा एउटा विशाल आध्यात्मिक केन्द्र बनाएको छ, बद्रीनारायण धामसहितको 22 रोपनी जग्गामा 12, 15, 15-20 करोड खर्च भयो होला, विशाल केन्द्र बनाएको छ। यसपालि हामी प्राण प्रतिष्ठा गर्दैछौँ। महाराजजीको पनि एकदम ठुलो सहयोगको अपेक्षा हामीले गरेका छौँ। यति ठुलो सहयोग गर्नुभएको छ महाराजजीले त्यहाँ माथि धामका लागि, उहाँलाई त्यहाँबाट पनि हामी हार्दिक सम्मान साधुवाद व्यक्त गर्छौँ। र त्यो प्राण प्रतिष्ठामा पनि यहाँहरू सबैलाई म चुले निम्ता भन्न चाहन्छु। यहाँहरू सबैलाई हामी मिडियाको मार्फतबाट पनि जानकारी गर्नेछौँ। यहाँहरू सबैप्रति हार्दिक साधुवाद, सम्मान, आभार। र यो कार्य सम्पादन गर्ने प्रति जति भने पनि उही जति डोरी बाटे पनि गाँठो एउटै भने जस्तो, जति भने पनि उहाँको सम्मानका लागि, उहाँको टिमको सम्मानका लागि मसँग कुनै शब्द छटा छैन, कुनै पदावली छैन, कुनै वाक्य छैन, कुनै शब्दावली छैन। यो यज्ञ सम्पादन गर्नुभएकोमा, पुनश्च ऐतिहासिक विरासत कायम गर्नुभएकोमा हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै जाँदा जाँदै मैले मात्रै यो यज्ञ सम्पन्न गरे हो। शरीर यो चाहिँ बाहिरी अस्थिपञ्जर मात्र भएर केही हुँदैन।
यसमा मासु चाहियो, हाड सँगै चाहिँ आँखा चाहियो, कान चाहियो, मुटु चाहियो, अङ्ग प्रत्यङ्ग चाहियो। म एउटा अस्थि पञ्जर हो भने यसमा रस भर्ने काम मेरा सहकर्मी सहपाठीहरू धेरै वर्षदेखि मेरो सहयात्रामा कोही पिताजीको पालादेखि नित्य निरन्तर साथ दिएर अगाडि बढेका मेरा सहकर्मीहरू एकपटक कलाकारलाई ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनुहुन्छ, किनभने ताली कलाकारलाई तालीको खाँचो हुन्छ। म हार्दिक साधुवाद सबभन्दा पहिला हाम्रो कोष भाइलाई। धेरै वर्ष अगाडिसँग तपाईँको चिनजान, यति मृदुभाषी हुनुहुन्छ, यति प्रखर वक्ता हुनुहुन्छ, साँच्चीकै तपाईँबाट म धेरै प्रभावित छु। यस्तो यो यज्ञको, अत्यन्तै ठुलो यज्ञको चाहिँ उद्घोषण, दिव्य आध्यात्मिक उद्घोषणको माध्यमबाट यो यज्ञलाई ऊर्जामयी भगवत भक्तिमयी भावले ओतप्रोत गराउन सफल तपाईँ प्रतिमा हार्दिक साधुवाद, उत्तरोत्तर प्रगतिको कामना। त्यसै गरिकन वरिष्ठ उद्घोषक, आध्यात्मिक व्यक्तित्व, सञ्चारकर्मी, बहुआयामिक व्यक्तित्व, कला गलाका धनी आदरणीय खेमराज रेग्मीजी, कहाँ हुनुहुन्छ तपाईँ? तपाईँले मलाई 4 दिनसम्म नित्य निरन्तर साथ दिनुभयो, अहिले उहाँ हुनुहुन्न। मेरो यज्ञमा सधैँ उद्घोषण गर्ने, यहाँ अलिकति समयको त्यस्तै चाँजो पाँजो मिलेन र गर्नु भएन। 101 टेक्निकल कलेजका सङ्कल्पकर्ता भाइ ध्रुवचन्द्र बस्याल कहाँ हुनुहुन्छ? उहाँलाई पनि म आह्वान गर्दछु। म सानो परिचय यहाँहरू समक्ष राख्न चाहन्छु। म पर्वत जिल्लाबाट हुनुहुन्छ, ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनुहुन्छ। परम आदरणीय पिताश्रीसँग त्यो गोली लाग्ने बेला पनि सँगै हुनुहुन्थ्यो। अहिले मसँग 19 वर्षदेखि अनवरत रूपमा सँगै हुनुहुन्छ। 79 वर्षको उमेरमा पनि 19 वर्षीय जोस जाँगरका साथ अगाडि बढ्नुहुने आदरणीय बुवा तोयनाथ भट्ट, वरिष्ठ कलाकार तोयनाथ भट्ट हुनुहुन्छ। उहाँ 79 वर्षको हुनुभयो, हेर्नु होला ऊर्जा कस्तो छ अझै पनि। उहाँलाई अगाडि गइदिनका लागि महाराज श्रीको हातबाट सम्मान मिल्नेछ। मैले संसारमा कसैलाई बदल्न सकिनँ भने एउटा व्यक्तिलाई बदल्न सकेको छु। म संसार बदल्न मैले ठेक्का लिन सक्दिनँ, म आफू बदलिनुपर्छ। मैले एउटा व्यक्ति मात्रै बदलेँ भने यो धरतीमा म जन्मेको सार लाग्छ। साँच्चीकै म यो एउटा व्यक्तिलाई मैले आध्यात्मिक बनाएँ भन्ने मलाई गौरव छ। त्यो व्यक्ति भनेको अरू कोही नभएर बहुमुखी प्रतिभाको धनी, मेरो सेवक, जुनसुकै विधामा पनि निपुण आध्यात्मिक व्यक्तित्व मनोज राणा, वरिष्ठ कलाकार मनोज राणाका लागि एकपटक जसले भोजन शुद्धिकरण, विहार शुद्धिकरण, विचार शुद्धिकरण हरेक दिन मबाट प्रशिक्षित भएर एउटा ऊर्जाशील ढङ्गबाट अहिले उहाँ चाहिँ एउटा मोटिभेसनल स्पिकर बन्नु भएको छ। हरेक दिन मसँग जिज्ञासा गर्नुहुन्छ जीवनको बारेमा, जगतको बारेमा, भौतिक विज्ञानको बारेमा, अध्यात्म विज्ञानको बारेमा। हार्दिक साधुवाद छ, शुभ आशिष छ। यस्तै व्यक्ति जन्माउने मेरो सङ्कल्प छ। यहाँहरू सबैले मनोज राणाप्रति हार्दिक साधुवाद अर्पण गर्नुहुन्छ भन्ने विश्वास। सज्जनहरू, यो यज्ञमा अत्यन्त मिठो गायनको माध्यमबाट यहाँहरू सबैको मन जित्न सफल। केही समय अगाडि मैले अस्ट्रेलियाको सिडनी र मेलबर्नमा भएको प्रोग्राममा पनि लिएर गएको थिएँ। म छिटै नै केही महिनाभित्रमा, 2-3 महिनाभित्रमै यो टिमलाई मैले अस्ट्रेलिया लाँदैछु। त्यहाँ एउटा विशाल पशुपतिनाथ र बुद्ध मन्दिर बन्दैछ। मेलबर्नमा अस्ति भर्खर भएको यज्ञमा मैले सँगै लिएर गएको भाइ अस्ट्रेलियामा सम्भवतः आध्यात्मिक क्षेत्रमा गएर सामाजिक यज्ञमा पहिलोपटक भजन गाउने अवसर पनि मैले दिलाएको भाइ र यो लोक गायनमा लोक स्टारमा रनरअप बन्न सफल गुल्मी जिल्लाबाट भाइ सन्तोष छेत्री। कलाकारलाई ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनुहोस्।
अमेरिका लगिदिनु गुरु, लगिदिनु गुरु भने भने छ, त्यो पनि दिन आउँछ, ढुक्क हुनु। यसै गरिकन परमादरणीय पिताश्रीको पालादेखि नै साथ दिनुहुने आदरणीय दाई, बाँसुरी वादनमा अत्यन्तै विशिष्ट खालको बाँसुरी यहाँले सुनिहाल्नुभयो। वरिष्ठ बाँसुरी वादक कलाकार अमर राणा मगर बागलुङबाट पिताश्रीको पालामा 5-6 वर्ष र मसँग लगभग 18-19 वर्ष गरेर झन्डै 25 वर्ष यो अभियानमा सेवा गर्नुभएको छ उहाँले। सम्मान गरौँ तालले। यसै गरिकन आदरणीय पिताश्रीकै पालादेखि सेवा गर्नुहुने आदरणीय दाजु बलराम खनाल सेवामा हुनुहुन्छ अहिले गोर्खाबाट, उहाँलाई पनि सम्मान गरौँ। अर्को राष्ट्रिय राक्षस, एक छाकमा जम्मा 3 केजी मात्रै खाने, ज्यान देखेपछि पुगिहाल्यो। मेरै जन्मस्थान गोर्खा, मेरो छिमेकी, मेरो अत्यन्त बढी सेवक पनि अनवरत 18 वर्षदेखि मलाई सेवा गर्ने इन्द्रबहादुर बराम गोर्खा जिल्लाबाट। इन्द्र बराम मान्छे असाध्य हराम, अलि सुध्री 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 भनेर कति कराम। यसै गरी परमादरणीय पिताश्रीसँगै केही समय यात्रा गरेका भाइ र मसँग 18-19 वर्षदेखि सेवा गरिरहेका अत्यन्तै शालीन, अनुशासित, क्रियाशील वरिष्ठ कलाकार, छालावादनमा अत्यन्तै निपुण चितवन जिल्लाबाट भक्त योन्जन तामाङ, भक्त योन्जन तामाङका लागि एकपटक हात माथि गर्नुहोस् भनेर भन्दिनँ मैले। यही हो मेरो टिम, अरू मसँग केही पनि छैन। यही भजन टोलीको साथ छ। मसँग एउटा विचार छ, नेपालले विश्वलाई बदल्नुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने विचार। जहाँ गए पनि यो विचार म जुनसुकै परिस्थितिमा पनि उजागर गर्नेछु। यो मेरो प्रण हो भागवत भगवानसँग, पशुपतिनाथसँग। यसै गरी अत्यन्तै अहिलेको अत्याधुनिक बाजा अक्टोप्याड वादनमा केही समयदेखि निरन्तर साथ दिने वरिष्ठ अक्टोप्याड वादक भाइ डम्बर गुरुङ लमजुङ जिल्लाबाट। डम्बर गुरुङ, हामी साँच्चीकै मान्यज्यू समावेशिताको कुरा छ नि, साँच्चीकै समावेशिता मेरो टिममा छ। पूर्वदेखि पश्चिमसम्मको टिम, सबै समुदायको सम्मिश्रण छ। अब तराईतिर जान्छु, तराईको पनि टिम छ। महोत्तरी जिल्लाबाट वरिष्ठ कलाकार इन्द्रकाजी बर्दिवास महोत्तरीबाट। हामी विभिन्न जिल्लाका छौँ। अत्यन्त मिठो अभिनय, उहाँको अभिनय देख्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। यहाँ त अभिनय गर्न पाइएन, यस्तो अभिनय गर्ने मान्छे मैले नेपालमा कमै देखेको छु। बर्दिवासबाट हाम्रो टिम भोलि हेटौँडातिर प्रस्थान गर्नेछ। यहाँहरू सबैले शुभ यात्रा भन्नुहोला। समय ठिक छैन, बाटो ठिक छैन, जाओस्। यसै गरी अर्का वरिष्ठ अस्ति पुतना बनेर नाच्ने, सुरुको दिन परीक्षित बन्ने, अभिनयमा निपुण अत्यन्तै वरिष्ठ कलाकार अनिल दाहाल धनुषा जिल्लाबाट। अहिले स्वास्थ्यले गर्दाखेरि उहाँ आउनु पाउनु भएको छैन। यही हो मेरो टिम। जाँदा जाँदै एउटा भजन गाएर सबैसँग म बिदा माग्न चाहन्छु। बलराम खनाल भइसकेको छ, आरती लिएर जाउँ मान्यज्यू।